नमस्कार सबैजनामा, नयाँ भिडियोमा स्वागत पनि छ। आज म माङ्सीमातर्फ बिहे खान जाँदैछु। बिहे खान जाँदा बाटोमा देखिने प्राकृतिक सुन्दर दृश्यहरू, पुरानो याम्फूहरूको कल्चर, त्यहाँको ठाउँ, चौतारी, उकाली, ओह्राली अनि बन्दै गरेका बाटो र अनफुट बाटो पनि देख्नेछौँ। हाम्रो यात्रा प्रारम्भ नुमदेखि नै भए तापनि मैले भिडियो चाहिँ खोक्ताक नजिकबाट मात्रै लिएको छु।
हामीले देख्यौँ खोक्ताको यो सुन्दर गाउँको दृश्यावलोकन। खोक्ताक कटेपछि पारी फुमराङ, फुमराङ पुगेर देखिने यो मकालु हिमाल, नुम बजारको सुन्दर दृश्य, यो हेरेर हामी अगाडि बढ्यौँ।
यो साँघुरो बाटो पहिला मकालु गाउँपालिका तथा विभिन्न नेपाल सरकारबाट खनिएको थियो भने अहिले चाहिँ माङ्सीमा इन्दुवा खोला हाइड्रो पावरले अलिकति चौडा बनाइदिएको रहेछ। बाटो पहिला धेरै अप्ठ्यारो भए तापनि अहिले केही सजिलो देखियो। यो बाटोका विभिन्न उबडखाबडहरू कट्दै उकाली ओह्राली दायाँ बायाँ मोड्दै हामी निरन्तर अगाडि बढेर हामी पुग्छौँ एउटा एकदमै लुकेर बसेको गाउँ खुङलाखाङ। खुङलाखाङ पारी रहेको यो अलैँची बारी, यो अहिले खुङलाखाङमा पुरा रूपमा अलैँची खेतीमा निर्भर छन् यहाँका बासिन्दाहरू। अलैँची खेतीको यो सुन्दर दृश्य, बाटोमा झर्ने सुन्दर यस्ता छहराहरू र यसले गर्ने बाटोमा देखिने सुन्दर छाया हुँदै हामी अगाडि बढ्यौँ। ढुङ्गै ढुङ्गाले बनेको यो खोङलाखाङ गाउँ हो, जुन मेरो चाहिँ मामाला गाउँ पनि हो। यहाँ एकै जातका दाजुभाइहरू मात्रै हुनुहुन्छ, गेसा याम्फू राईहरू बसोबास गर्नुहुन्छ। डेबिटरतिरबाट यहाँ आउनुभएको रे। यहाँ एउटै बाजेको सन्तानहरू खुङलाङ गाउँभरि भरिनु भएको रे। अहिले त सबैजना हुनुहुन्न, सबै दायाँ बायाँ कहाँ अब बसाइँ सर्ने क्रम जारी जारी छ। अन्य गाउँहरू पनि बस्न थाल्नु भएको छ। यहाँबाट हामी दाजुभाइ अगाडि बढ्यौँ। अब हामी डेस्टिनेसन हाम्रो चाहिँ पाकपुकसम्म बाइकको यात्रा पुग्न सकिन्छ भन्ने सुनेका छौँ। यहाँ चाहिँ एकदमै ढुङ्गै ढुङ्गा छ, दायाँ बायाँ भर्खरै फोरिएका ढुङ्गाहरू देख्न सक्छौँ। मैले सोचेको पनि थिइनँ, अत्यधिक बाटो अप्ठ्यारो भिरालो थियो, भिरमा थियो। यसमा भिरमा चाहिँ बाटो बन्ला कि भन्ने जस्तो लाग्थ्यो, तर जबरजस्त पछि बाटो बन्दो रहेछ। हेर्नुहोस् त ढुङ्गाको रास कस्तो छ, ढुङ्गै ढुङ्गा जस्तो ठाउँमा पनि एकदम बलियो बाटो बनेछ। पहिला चाहिँ मलाई के लाग्थ्यो भने बढी ढुङ्गा छ, अलिकति चलाइदियो भने पहिरो जान्छ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ, एकदमै दह्रो बनेको जस्तो देखिन्छ, पहिरो गएको देखिएन। रोडको स्तर उन्नति गर्नका लागि चाहिँ ढुङ्गा चाहिँ दायाँ बायाँ प्रशस्त भएको हुँदा त्यति महँगो पर्दैन होला, सस्तै पर्छ होला। ल हेर्नुहोस् न ढुङ्गा, अब यो कतै बोकेर लानु पनि पर्दैन, ढुवानी पनि परेन, सजिलोसँगले फोर्यो लायो, फोर्यो लायो। पारी पारीका दृश्यहरू हेर्दै जान्छौँ। मेरो गाउँ चाहिँ त्यो पारी हो जुन देखिन्छ, त्यतातिर हो। अब म चाहिँ मामाला गाउँ हुँदै माङ्सीमा जाँदैछु। अब अहिले त सजिलो छ माङ्सीमा, पहिला त खुट्टाले जानु पर्थ्यो, खुट्टा अप्सनै थिएन कि माथि देउराली बाटोबाट नि डाँडा हुँदै जानु पऱ्यो कि त दोभान झरेर खोङलाखाङ हुँदै जानु पऱ्यो। यसरी माङ्सीमा पुगिन्छ। माङ्सीमा पुगेपछि एउटा छुट्टै संसार छ, छुट्टै ठुलो गाउँ छ। त्यहाँ चाहिँ राई र गुरुङहरूको बस्ती छ। गुरुङहरूको सङ्ख्या अलिक बढी होला, राईहरू पनि उल्लेख्य मात्रामै बसोबास गरिरहनु भएको छ। अब अहिले त विभिन्न सेवा सुविधाले गर्दाखेरि अब हामी दूर दराजमै बसे तापनि सुगम ठाउँमै बस्न पाए जस्तो लाग्छ। अब यहाँ सडक बाटोमा सडक आएको छ, बिजुली आएको छ, लाइफस्टाइलै अर्को भएको छ। अब कसले पहिला अब कल्पनै गर्न सकिँदैन। यसरी चाहिँ विकास छिटो हुन्छ भनेर। हुन त अंशु वर्माको पालादेखि यो विकेन्द्रीकृत शासन प्रणाली पञ्चाली प्रथा चलेको थियो भन्ने कुरा चाहिँ इतिहासमा पढ्न पाइन्छ। पछि लिच्छवीकालको अन्त्य भएपछि मध्यकाल प्रवेश गरेपछि शाह राणा शासन उदय भएपछि फेरि केन्द्रीकृत शासन प्रणालीले धेरै नै प्रश्रय पायो। त्यसको बेलामा चाहिँ यस्ता ठाउँ ठाउँहरूमा चाहिँ सडक र बत्तीको विकासको चाहिँ परिकल्पना गाह्रै हुन्थ्यो।
यहाँ राखिरहेको छौँ। अब यहाँभन्दा अगाडि बाटो रहन्छ। अब खुट्टाले हिँड्नुपर्ने छ, बिहे खानु गाह्रो छ, अनफुट हिँड्नुपर्ने छ। अब बाइकको काम सकियो, अब करिब 1 घन्टा हिँडेपछि बल्ल बिहे घरमा पुग्छौँ हामी। चिसोले गर्दा स्वर पनि अलिकति समस्या आयो। यो बाटो चाहिँ यस्तो रहेछ, यो चाहिँ त्यस्तो राम्रो बनाउनु पर्ने छ। सेक्टर सेक्टर छ कि क्या हो? सेक्टर सेक्टर छ कि क्या हो?
बाँडेको होला, धेरै ठुलो सङ्ख्या छ कि तिनीहरू।
अँ
ए
थोरै यता त फेरि बनाएर रहेछ नि त।
आफ्नो आफ्नो।
यो त कहाँ मुनिबाट आएछ त नि बाटो त यार, कताबाट ल्यायो? बनतरुल जस्तो यहाँबाट चेपियो। के आरामदायी जिन्दगी छ। अब हेर्नुहोस् त के आराममा छ, थाहा पाइसक्यो खिचेको। प्रधानमन्त्री रोजगार अन्तर्गत माङ्सीमा मकालो 5 को सेक्टरमा पर्ने यो बाटो बन्ने क्रममा छ। पछि पछि रोजगार हाकिम आउँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तो राम्रो बनाउँदो रहेछ है। यहाँ धेरैजना हुनुहुन्छ अरे, सेक्टर सेक्टर छुट्याउनु भयो होला। ल हेर्नुहोस्, टक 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 टक, क्या गजबले बनाएर रहेछ।
बाटो थुप्रै बनाइसकेको रहेछ है, 3 खण्डमा।
खण्ड खण्ड रहेछ। हाम्रो गाउँघरमा पनि बाटो यस्तो राम्रो बन्न थालेको छ। कुन देशको सहयोग पो हो?
विश्व ब्याङ्कको
विश्व ब्याङ्कको सहयोगमा है। ऋण हो नि त, ऋण होला नि त।
ऋण अनुदान।
विश्व ब्याङ्कको ऋण अनुदानमा नेपालका कुना कप्चामा अप्ठ्यारो साँघुरा गल्लीहरू बाटोहरू यसरी राम्रा बन्दैछन्। यी खनेर यो बन्न बाँकी, यो त राम्रै रहेछ। कुनै कुनै ठाउँ चाहिँ यो अत्यधिक अप्ठ्यारो पनि बाटो गजबको बनेछ। यहाँ छेउभित्र खुट्टा ठोकिँदै हिँड्ने ठाउँ हो। पानी पऱ्यो भने चिप्लेर रातो माटो खपिसक्नु हुँदैन। बडा गजबको बाटो। बिहे खान गइँदैछ। चिसोले पुरा घाँटी बस्न थालेको छ। आज बिहान हावा चलेको थियो, त्यही भएर अलिक बाँधेको। बाटोमा भारी भएको हुँदा खाजा खान थाल्नेमा यो रेड बुल इनर्जी ड्रिङ्क बोक्नु भएको छ दाजुले। जेठो पाएको भनेको यस्तो होसी हुन्छन् कि, हँसी हुन्छ। म चाहिँ बहुत बेहोसी, विदाउट प्लानिङ हिँड्छु अनि पाइन्छ दुःख। नेटमा हानिदिउँ त हौ, पानी हाल्नुपर्छ ल। हट। बिहे खानु गएको, बिहे घर नआएर बाटोमै भोक लागेर एनर्जी ड्रिङ्कको सहायता लिनु पर्यो। दूर दराजै हो ठाउँ चाहिँ, तर विकेन्द्रीकृत विकास तथा शासन प्रणाली लागू गरेपछि यस ठाउँसम्म पनि विकास हुने अवसर भएछ, खुसी लाग्यो। उकाली ओह्राली कहिलेकाहीँ चौतारीमा बिसाउँदै हाम्रो यात्रा अगाडि निरन्तर बढ्दैछ। हामी बिहानै चाँडै बाटो कटौँ भनेर हिँड्दैछौँ है। अन्त के छ रोजगारका हाकिम साहब, बाटो कस्तो बन्छ त भनेर क्लिप लिँदै हुनुहुन्छ। बाई के आइलाग्यो यस्तो देख्नमा। केही पाइन सर। खङ्गाटु झारा हौ।
आहा, हिमालको परको फोटो लिनु पर्यो एउटा। गल्ली लेन्स 180, 105, 70 एमएमको हुन्छ कि।
यसरी ठाउँ ठाउँमा घुम्दै प्राकृतिक दृश्यहरूको फोटो खिच्न छुट्टै मजा आउँछ। यहाँबाट चाहिँ हेर्न विशेष यस्तो रहेछ बाटो, मांसिमा जाने बाटो।
विश्वको पाँचौँ अग्लो हिमाल,
विश्वको पाँचौँ अग्लो हिमाल, 8463 मिटर अग्लो। यसलाई उच्च कालो कालो पहाड पनि भनिन्छ। अब हामी यहाँ उभिएपछि यसरी हेराउनु पर्ने। भरिमा छ।
घरि प्राकृतिक दृश्यको फोटो र भिडियो खिच्दै घरि सेल्फी लिँदै हामी अगाडि बढ्दा सुन्दर ठक्सीमा खोलाको यो झरना र दहा देखियो। हेर्दा निलो देखियो, एकदमै चिसो होला जस्तो छ, अति सुन्दर छ। तर यो मौसमले गर्दाखेरि हेरिरहँ जस्तो छ। अब फुर्सद त छैन, हेरिरहनु त मन लागेको छ, तथापि समयसँगै दौडिनु परेको हुनाले, समयलाई पछ्याउनु परेको हुनाले हामी अगाडि बढ्नेछौँ। तर जसले यो भिडियो हेर्नुहुन्छ उहाँले चाहिँ पज गरी गरी फेरि ब्याक गरी गरी हेर्नुहोला, अत्यधिक सुन्दर छ। यस्ता यस्ता दृश्यहरू हाम्रो पहाडतिर चाहिँ प्रशस्तै देख्न पाइन्छ। अब आगामी दिनहरूमा यो यस्तै झरना सम्बन्धी नै बढी कभर गर्छु जस्तो लागेको छ। भिडियोहरू चाहिँ संस्कृति र प्रकृतिलाई नै जोडेर धेरैजसो दर्शकहरूलाई देखाउन मेरो जमर्को रहनेछ।
पानी पानी छ।
अलैँची बारी बारी हिँड्यो है।
यहाँनिर पुर्खाहरूको देवी थान रहेछ। देवी थान पूजा गर्ने ठाउँ, बल माग्ने ठाउँ, साह माग्ने ठाउँ हो यो। अब यसमा पूजा गरेर बालीनाले सप्रिउन्, रोग व्याधि नलगाउन्, यस्ता गाउँघरमा आपद विपद नआइलागोस् भनेर बल माग्ने ठाउँ हो यो।
गोठ यो चाहिँ बल्ल गेट देखियो। प्रवेश गर्न लागे। नमस्ते नमस्ते। कानुतिर अलिक बिगार।
चिसो ठाउँ भएको हुँदाखेरि मकै चाहिँ यसरी भण्डारण गरिँदो रहेछ। यहाँ घुनले नखाँदो रहेछ यसरी राख्दाखेरि पनि। औलमा चाहिँ यतिखेर खाइहाल्छ। यो चिसो भएको हुँदाले एकदम सुरक्षित हुँदो रहेछ, एकदम क्लियर छ। फर्स्ट टाइम आएको हुँदा बेहुला घरबाट मकालु हिमाल र वरिपरिका दृश्यहरू सुन्दर भएको हुनाले अलिअलि कैद पो गरिहालियो त। यहाँनिर खाना पकाउने काम भइरहेछ। केही
अहिले आएको कचरा निकै छिटो आइपुग्यो। आएन अरू चाहिँ।
त्यो नुमबाट आएको न।
के चलाउनु त सर?
यिला चाहिँ फुलको है, त्यो धागोको होइन।
याम्फूहरूको च्याब्रुङ झुन्डिरहेछ। बजाउने र नाच्नेको चाहिँ अभावै देखियो। यो जन्ती र बिहे खाना आउने बस्ने ठाउँ। यहाँ पराल ओछ्याएको हुन्छ विशेष सम्मानका साथ।
बसेर परालमा बसेर खानुपर्ने हुन्छ। पिकनिक खाए जस्तो एउटा डाँडामा टेबल र कुर्सीहरू राम्ररी मिलाएर राखिएको रहेछ। बिहे रमाइलो माने हामी पनि खाना खान बस्यौँ। जन्ती फर्किने त कुनै अत्तोपत्तो थिएन, तैपनि समय धेरै अगाडि बढिसकेको थियो। त्यसैले हामी सरासर खानातिरै लाग्यौँ। विशेष प्रसिद्ध चाहिँ माङ्सिमाको रातो चामलको भात, ताकमारे भात हो। सुँगुरको मासु र ताकमारे भातको गाँस समसम खाएपछि हामी चाँडै नै घर फर्क्यौँ।
बिहे खानु भएन? चिप्लो घाम भनेको देख्दै देख्दैन रहेछ यो बाटो चाहिँ। बेला बेली भर्खर यता रहेछ कनिङ चानुङ त्यही भेटिङमा।
ल ल पप्पा।
ल हामी त अलिक छिटो छिटै पो।
मेरो दाजु भएर।
ल कनि त्यही भेटिङमा। ल बिहे चाहिँ खाएर आयो, बेहुला चाहिँ भर्खर बाटोमा है।
यो अप्ठ्यारो भिरमा रेलिङवाला सिँढी बनेको रहेछ, बाटो बनेको रहेछ। यहाँ लहरै जन्ती हिँडेको भिडियो खिच्ने रहर थियो, त्यो चाहिँ पुरा भएन किन हामी अलि ढिलो भएछौँ। जन्तीहरू पनि अघि पछि अघि पछि गरेर हिँडेर थोरै सङ्ख्या मात्रै यहाँ कैद गर्न भ्याइयो। धेरै लामो यात्रा गरिसकेपछि हामी दाजुभाइ बाटोमा भेटिने यो प्राकृतिक केराको दाम्चाबाट बनेको धारामा पानी खाने निर्णय गरियो र मैले बाइक रोकेँ र यो पानीको स्वाद यसरी लिइयो। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यस्तै किसिमका प्राकृतिक दृश्य र प्रकृतिमा रम्ने तरिकाहरूलाई समेट्दै अन्य भिडियोहरू पनि पस्किने प्रयास गर्नेछु। आज दुईटा बिहे छ, यो चाहिँ माङ्सिमातिरको छ, बाँकी एकछिनमा जानेछु, त्यो भिडियो अर्को एपिसोडमा ल्याउने बाचा गर्दै अहिलेलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।